भ्रष्टाचार मुद्दाको हदम्यादमा काङ्ग्रेस सांसदको असहमति। टिआरसी विधेयकमा कार्यदलको सहमति, प्रधानमन्त्रीबाट सदर। अब माओवादी सरकारतिर फर्कँदैन, म प्रधानमन्त्री हुन्न, अध्यक्ष पुष्पकमल दाहालको भनाई। मनसुन सुरु भए यता बाढी पहिरोमा परेर 165 जनाको मृत्यु। गुल्मीको मुसिकोट नगरपालिका 1 बिसौनीमा एकै दिन 12 जनाको मृत्यु। मन्त्री परिषद बैठक, सीआईबी प्रमुखबाट गेवालीलाई हटाइयो, एआइजी थापालाई जिम्मेवारी। बङ्गलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने। सेयर बजारमा एकै दिन दुई रेकर्ड, 145 अङ्कको गिरावट, झन्डै 24 अर्बको कारोबार। सिमलताल दुर्घटनाबारे कार्यदलको निष्कर्ष, जथाभावी सडक खन्दा आएको लेदोले दुर्घटना भएको दाबी। इरानलाई हराउँदै नेपाल फाइनलमा, भारतसँग उपाधिको भिडन्त हुने। जिबि राई मलेसियाबाट नेपाल आएका छन्, तर कहाँ छन् भन्ने कुरा भेटाउन मुस्किल। भन्सार छलेर ल्याइएका 12,50,000 कपडा बरामद। 2073 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्राइएको 33.5 किलो सुन सम्बन्धी मुद्दामा उच्च अदालतद्वारा राजनीतिक संरक्षणमै सुन तस्करी भएको ठहर। काङ्ग्रेस केन्द्रीय समिति बैठक आजदेखि सुरु। बैठक सानेपा स्थित केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेदेखि बस्ने। बिहानैदेखि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना। र मोना स्पेन युरोकप 2024को उपाधि बेलायतको पीवानसी फुटबल क्लबले जित्यो। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला अनि ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।